थकाली खाना अचेल नेपाली बजारमा लोकप्रिय ब्रान्ड बनेको छ। ससाना खाजाघरदेखि तारे होटल र रिसोर्टसम्म थकाली खानालाई मेनुमा समावेश गरिएको पाइन्छ। तर हिमाली भेगका थकाली भान्सामा पाक्ने परिकार देश विदेशमा फैलिरहँदा कतै यसको मौलिक स्वाद नै हराइरहेको त छैन?
हिमाली क्षेत्रको चिसो सिरेटो, त्यही वातावरण अनुकूल उत्पादन हुने अन्नबाली अनि त्यहीँका रैथाने थकालीको हात र सिपले बनेको खाना हो थकाली खाना। फलामको भाँडामा घोटेर बनाइने दाल, टिमुर राखेको अचार, जिम्बुले झानेको दाल अनि घिउ हालेको खाना थकाली खानाको विशेषताले नै जिब्रो रसाउँछ।
गाउँघरको स्टाइलले थोरै त्यस्तो स्टाइलले बनाएको हुन्छ होइन। सबैलाई एउटा मनपर्ने तरिकाले, धेरै मसला नै हुँदैन, अरूलाई अरू खानाभन्दा अलिक फरक खालको नै हुन्छ। सुकुटीहरू हुन्छ होइन, कान्चाम्बाहरू, रगतको ससेजहरू, यो चाहिँ थकालीको स्पेसल छ।
अचेल ससाना होटलदेखि तारे रिसोर्टसम्म थकाली खाना अनिवार्य जस्तै त बनेको छ, तर त्यो सामान्यतया दाल भात तरकारी र माछा मासुमै सीमित हुन थालेको छ। किनभने थकालीले बनाउने फापरको रोटी अर्थात् भोकेन, आलुङ, कन्टेम्बा, फोकफोक र विशेष फापरको ढिँडोसँग खाइने प्लाखु जस्ता परिकारहरू थकालीको मौलिक खाना हुन् भन्ने कमैलाई मात्र जानकारी छ।
प्लाखु भन्छ। अनि जस्तो सुकुटी मासुमा आलु मिसाएर, सुकुटी मासुमा समथिङ मिसाएर एउटा ग्रेभी भनेर, not exactly gravy, झोल भनेर not exactly झोल, त्यस्तो पनि त्यो दुईटाको बिचमा राखेको रससँग ढिँडो खाने पनि चलन छ।
थकालीहरूले नै पकाएको खाना धेरै स्वादिलो हुन्छ भन्ने मान्यतालाई व्यवहारमै भोग्नेहरू त कमै भेटिन्छ। त्यसको कारण हो ब्यानरमा घेरिँदै गएको थकाली खाना। खानाका पारखीहरूले भने स्वादमा ध्यान दिएको पाइँदैन।
धनियाँ भन्ने त यतातिरको मसलाहरू, हाम्रो उतातिर त खासै त्यस्तो मसलाहरू नपाउने भएको भएर विशेष गरेर टिमुर युज गर्छन् धेरै जसो जे कुरामा पनि।
लेकाली क्षेत्रमा फल्ने फापर, टिमुर, लसुन र घिउको प्रयोगले खानामा मौलिक थकालीपन भरिदिन्छ। तर अहिले थकाली खानामा तराईको चामल र मरमसला मिसिन थालेको छ, जुन सबैले रुचाएका पनि छन्। त्यसमाथि थकालीको स्वादभन्दा ब्रान्ड बेच्ने होड बढ्दो छ। त्यसैले थकाली खाना खान भान्सामा पस्नु अघि त्यसको मौलिक स्वादमा पनि ध्यान दिने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ।